प्रिय दर्शक साथीहरू, जय मसीह। प्रस्थान 3 अध्यायमा मोशाले देखेका त्यो जलिरहेको पोथ्राको आत्मिकी सन्देश के होला तपाईलाई थाहा छ? यदि यस विषयमा जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य पनि भाग लिनुहोला। हाम्रो व्यवस्थित बाइबल अध्ययन कार्यक्रममा भाग लिइरहनु भएको समस्त दर्शक साथीहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दछु। आज हामी प्रस्थानको पुस्तक 3 अध्यायलाई अध्ययन गर्ने कोसिस गर्नेछौँ, जहाँ हामी मोशालाई होरेब पर्वतमा भेडा बाख्रा चराउँदै गरेको भेटाउँछौँ। त्यस स्थानमा मोशाले अप्रत्याशित दृश्य देखे, जहाँ एउटा पोथ्रा जलिरहेको थियो तापनि भस्म भएको थिएन, अर्थात् खरानी भएको थिएन। यस घटनाका अनेक अर्थहरू छन् प्रियहरू, तर यहाँ म विशेष गरी दुईवटाको चर्चा गर्न चाहन्छु। पहिले, यसले इस्राएली अर्थात् यहुदीहरूको अस्तित्वतर्फ सङ्केत गर्दछ। पापले सडेको मानव संसारलाई बचाउनलाई परमेश्वरले ख्रिस्ट पठाउन लाग्नु भएको थियो र ख्रिस्टलाई संसारमा ल्याउन उहाँले एउटा पवित्र जाति बनाउनु भयो, जसलाई हामी यहुदी भनी भन्छौँ, अर्थात् चिन्छौँ। तर कतिपय मानवीय कमजोरीहरूको कारण यो जातिले धेरैवटा दुःखहरूको आगोबाट भएर गुज्रिनु पर्यो र मिश्रको दासत्वदेखि दुःख र कष्टको आगोमा जले तापनि उनीहरूको अस्तित्व आजसम्मै छँदैछ। यसको दोस्रो अर्थ मोशाको शरीरमा बाँच्ने शारीरिकताहरू हुन सक्छन्। तिनी फिरौनको दरबारमा हुर्केर एउटा फिरौनले पाउने शिक्षा दीक्षा र तालिमले सुसज्जित थिए अनि आफैले इजरायलीहरूलाई उद्धार गर्न सक्छु भन्ने कुरा उनले सोचेका थिए। तर परमेश्वरले मानिसको बलमा काम गर्नुहुन्न, समर्पणमा काम गर्नुहुन्छ। यसैले तिनलाई तिनको जीवनको दोस्रो 40 वर्ष मिध्यानको मरुभूमिमा तालिम दिनुभयो अनि दोस्रो 40 वर्षको अन्त्यमा जलिरहेको तर भस्म नहुने पोथ्राको दृश्य देखाउनुभयो, जसले मोशाको शरीरका कुराहरू जल्नुपर्छ भन्ने सन्देश दिइरहेको थियो। प्रिय, आज पनि उहाँले यही सिद्धान्तमा काम गर्नुहुन्छ। यदि हामी उहाँको हातद्वारा प्रयोग हुन चाहन्छौँ भने हामीले आफ्ना कमजोरीहरू स्वीकार्नुपर्छ। आउनुहोस्, यही विचारसँग आजको अध्ययन प्रारम्भ गरौँ।
आज हामी परमेश्वरको वचन अध्ययन प्रस्थान 3 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। प्रस्थान 3 अध्यायको 1 र 2 पदमा भनिएको छ, मोशाले आफ्नो ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराउँथे। तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पश्चिमतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। औ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट हुनुभयो। औ तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशा फर्केर हेऱ्यो, यो पोथ्रा निरन्तर बलिरहेको छ तर निभेको थिएन। शास्त्रको सत्यको परिशुद्धता एक महान प्रमाण नै इसरायल राष्ट्रको अस्तित्व हो। सालौं पहिले जर्मनको एकजना सम्राटले एक दिन आफ्नो पुरोहित पाद्रीलाई सोधे, बाइबल परमेश्वरको वचन हो भन्ने सबभन्दा ठुलो प्रमाण के छ? त्यो प्रमाण मेरो राज्यमा कहीँ कतै छ। हिचक नहिचकाइकन पाद्रीले भन्यो, महाराजा, ती यहुदी हुन्, तिनीहरू नै प्रमाण हुन्।
तिनी जलिरहेको पोथ्रा हुन् जुनले अविश्वासीहरूलाई त्यहाँतिर फर्केर हेर्नलाई लगाउनै पर्छ। यो अद्भुत कुरा छ कि तिनीहरू शताब्दी शताब्दीदेखि अस्तित्वमा भएको छन्। मोसाको दिनदेखि अहिलेको वर्तमान समयसम्म तिनीहरू अस्तित्वमा छन्। अरू राष्ट्रहरू आए गए, तर तिनीहरू अझै छन्। शताब्दी शताब्दी पहिले मिश्रको दासत्वको समयदेखि वर्तमान समयसम्म सतावटको आगोमा भएर गएका छन्, तर जलिरहेको पोथ्रा जस्तै इसरायल भस्म भएको छैन। तर म तपाईँलाई भनौँ, तपाईँले मिद्यानीहरूलाई देखेको अन्तिम समय कुन थियो? के तपाईँले विश्वको मानचित्रमा मिद्यानीहरूको देशको झण्डा देख्नु भएको छ? के तपाईँ मिद्यानी सरकारको बारेमा केही कुरा जान्नुहुन्छ? तपाईँ जान्नुहुन्न र म पनि जान्दिनँ, किनभने मिद्यान पृथ्वीको सतहबाट गइसकेको छ, यो लोप भएको छ। अनि मोसा कहाँ प्रकट हुने स्वर्गीय दूत येशू ख्रिस्टको पूर्व अवतार नै हो। कोही कोही व्यक्तिहरू यो निष्कर्षमा तर्क गर्लान्, तर यो चाहिँ मेरो धेरै सालपछि वचन अध्ययन पछिको दृढ विश्वास हो। पद 3 देखि 5 मा भनिएको छ, मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु कि त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, हजुर। तब उहाँले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले मोसाको चालचलनको ठिक गर्नु परेको थियो। यद्यपि तिनी फिरौनको राजदरबारमा हुर्के बढेका भए तापनि तिनले पवित्र परमेश्वरको उपस्थितिमा आफ्नो जुत्ता उतार्न सिकेका थिएनन्। परमेश्वर उसलाई परमेश्वरको पवित्रताको बारेमा ठूलो पाठ सिकाइरहनु भएको थियो अनि तपाईँ र म पनि यो पाठ सिक्न आवश्यक छ। पद 6 मा भनिएको छ, उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। मोसाले परमेश्वरलाई हेरेनन्। यदि तिनले हेरे भने उसले परमेश्वरको प्रकाशमाथि हेरे, जो प्रभु येशू मानिसको रूपमा आउनुभएको थियो। यो अझै पनि भन्न सकिन्छ कि यूहन्ना 1 अध्यायको 18 पदमा यहाँ यस प्रकार लेखेको छ, परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन, पिताको काखमा हुने एक्लो पुत्रले मात्र बयान गर्नुभएको छ। तपाईँले परमेश्वरलाई थाहा पाउन र जान्न सक्ने बाटो नै ख्रिस्टद्वारा हो। पद 7 र 8 मा भनिएको छ, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारीहरूका अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु, किनकि तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। मित्र, यहाँ परमेश्वरको महान प्रेम ख्याल इसरायलीप्रति देखिएको हामी थाहा पाउँछौँ। उहाँ तिनीहरूको वास्ता गर्नुहुन्छ। उहाँ तिनीहरूको त्यो व्यथाको चित्कार सुन्नुहुन्छ। तिनीहरूको सतावटको, दुःखको आँसुको उहाँ देख्नुहुन्छ। त्यसकारण प्रभु मोसालाई तिनीहरूलाई छुटकारा दिन, मिश्रबाट ल्याउनलाई भन्नुहुन्छ।
जब परमेश्वर उद्धार गर्नुहुन्छ, उहाँ केवल केही कुराबाट मात्र उद्धार गर्नुहुन्न, उहाँ सधैँ केही कुराको निम्ति पनि उद्धार गर्नुहुन्छ। हामी पापबाट पवित्रताको निम्ति र स्वर्गको निम्ति उद्धार गरिएका छौँ। पावलले यो विचारधारालाई एफिसी 2 अध्यायको 5 र 6 मा वर्णन गर्छन्। हाम्रा अपराधद्वारा हामी मरेका थियौँ, तापनि हामीलाई ख्रीष्टको साथसाथै सजीव पार्नुभयो। अनुग्रहबाट तिमीहरू उद्धार पाएका छौ। औ ख्रीष्ट येशूमा हामीलाई उहाँ सँगसँगै उठाउनुभयो र उहाँसँग सँगै स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। परमेश्वरले हामीलाई उठाउनु भएको छ र ख्रीष्टमा स्थान दिनुभएको छ। यदि आज तपाईले उद्धार पाउनु भएको छ भने तपाई पूर्ण रूपमा उद्धार पाउनु भएको छ। तपाई आदमबाट निकाली ल्याइएर ख्रीष्टमा राखिनु भएको छ। तपाईलाई मृत्युबाट निकाली ल्याइएर जीवनमा ल्याइएको छ। तपाईलाई अन्धकारबाट निकाली ल्याइएर ज्योतिमा ल्याइएको छ। तपाईलाई नर्कबाट निकाली ल्याइएर स्वर्गमा राखिएको छ। यो छुटकारा वा उद्धार हो। परमेश्वरले भन्नुभयो, म इस्राएलका सन्तानहरूलाई दासत्वको युगबाट, त्यसको बन्धनबाट बाहिर निकालेर प्रतिज्ञाको देशमा ल्याउन गइरहेको छु। यो नै परमेश्वरको उद्धार हो, यही नै छुटकारा हो। पद 9 देखि 11 मा भनिएको छ, अब हेर, इस्राएलीहरूको पुकार म कहाँ आइपुगेको छ। यसबाहेक मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब आइज, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फिरौन कहाँ पठाउने छु। तर मोशाले परमेश्वरलाई भने, फिरौन कहाँ गएर इस्राएलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? तपाईले अहिले मोशालाई के भइरहेको छ यो कुराको ध्यान दिनुभएको छ। यो समयभन्दा 40 वर्ष पहिले तिनी इस्राएलका सन्तानहरूलाई छुटकारा दिन, मुक्त गर्न तयारी थिए। तिनी जोसिला व्यक्ति थिए। तिनले एकजना मिश्रीलाई मारे र एकजना यहुदी आफ्ना जातिलाई सतावट र दुखबाट बचाए, अन्यायबाट बचाए, किनभने तिनले सोचेथे तिनको कामको बुझाइ गरिनेछ। तिनले गरेको जुन योगदान हो इस्राएलीहरूले बुझ्नेछन्। तिनले सोचेथे कि तिनी स्वयंद्वारा इस्राएलका सन्तानहरूलाई मुक्त गर्न सक्थे, छुटकारा दिन सक्थे। तर उसले यो पत्ता लगाए कि तिनी यो गर्न सक्दैनन्, तिनी स्वयंले यो गर्न सक्दैनन् र परमेश्वरले तिनलाई मिद्यानको उजाड स्थानमा लगिकन यस विशेष कामको लागि तालिम दिनुभयो। तिनले सिके कि तिनी कति वास्तवमा कमजोरी थिए। तिनले सिके कि तिनी आफैद्वारा इस्राएलीहरूलाई छुटकारा दिन कहिले सक्दैनन्। तिनमा त्यो क्षमता, शक्ति, सामर्थ छैन। अहिले मोशा परमेश्वरलाई भनिरहेका छन्, म को हुँ र तपाईले भनिरहनु भएको काम म गर्न सक्दिनँ। मित्र, अहिले परमेश्वर तिनलाई प्रयोग गर्न सक्नुहुन्छ। यो नै परमेश्वरको आफ्ना सबै जनहरूलाई तालिम दिने तरिका हो। परमेश्वरले गोल्यातलाई मार्न सक्ने दाउद ठिटालाई लिएर पृथ्वीको ओडारहरू र पहाडका चिराहरूमा हाल्नुभयो। तिनलाई सिकारीले सिकारलाई लखेटे झैँ लखेटिए। तिनले पत्ता लगाए कि तिनी कति कमजोर थिए। तब परमेश्वरले तिनलाई राजा बनाउन सक्नुभयो। एलिया अगमवक्ता आफैलाई यति साहसी व्यक्ति देखाए कि तिनी आहाब राजा र इजबेलको राजदरबारमा गएर यो भन्न सके, पहिलो राजा 17 अध्यायको 1 पदमा, मेरो वचन बिना आगामी वर्षमा न त शीत पर्नेछ न वर्षा नै। अनि एलिया पनि त्यति धेरै बहादुरी साहसी थिएन जति तिनी देखिन्थे। परमेश्वरले तिनलाई उही उजाड स्थानमा लानुभयो र तालिम दिनुभयो। एलियाले खोलाबाट पानी पिए अनि खडेरीले गर्दा पानी सुक्यो। तिनले देखे कि दिन प्रतिदिन पानी सुकिरहेको र भने, मेरो जीवन त्यो सुकेको खोलाभन्दा धेरै महत्त्वको छैन, ठुलो महत्त्वको छैन। अनि तिनको कुरा सत्य थियो। त्यसपछि एलियाले केही समयसम्म रित्तो पिठोको भाँडाबाट खाना खाए। तिनले यो कुराको पत्ता लगाए कि तिनी कोही होइन, तर परमेश्वरले नै सबै कुरा वा परमेश्वर नै सबै कुरा हुनुहुन्छ। अनि जब एलियाले यो कुराको महसुस गरे, तब परमेश्वरले उसलाई बाल देवताको अगमवक्ताहरूलाई सामना गर्न र स्वर्गीयबाट आगो झार्न प्रयोग गर्नुभयो। पावलले यो कुरालाई यसरी राख्छन्, दोस्रो कोरिन्थी 12 अध्यायको 10 पदमा, यसै कारण ख्रीष्टको निम्ति दुर्बलतामा, हानिहरूमा, दरकारहरूमा, खेदोहरूमा, आपतहरूमा म खुसी हुन्छु, किनभने दुर्बल हुँदा म शक्तिमान हुन्छु। यो निश्चय नै विरोधाभास हो, तर पनि यही नै परमेश्वर मोशालाई सिकाइरहनु भएको थियो। जब तिनले सिके कि तिनी इसरायलका सन्तानहरूलाई छुटकारा दिन सक्दैनन्, तर त्यो परमेश्वर तिनीद्वारा यो गर्न सक्नुहुन्छ, तब परमेश्वर तिनलाई प्रयोग गर्न तयारी हुनुहुन्थ्यो। हामी धेरैजना आज परमेश्वरद्वारा नचलिनुको कारण, प्रयोग हुन नसकेको कारण हामी अति नै धेरै शक्तिशाली, सामर्थ्यवान छौँ। के तपाईँले कहिले त्यो कुरा सोच्न रोकिनु भएको छ? परमेश्वरले हामीलाई प्रयोग गर्न सक्नुहुन्न जब हामी अति नै धेरै बलवान हुन्छौँ वा आफैलाई सोच्दछौँ। प्रेरित पावलले भने पहिलो कोरिन्थी 1 अध्यायको 27 पदमा, तर बुद्धिमानीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभयो। मोशा र पावलले यो कुराको महसुस गरेका थिए कि जब तिनीहरू कमजोरी थिए, परमेश्वरले तिनीहरूद्वारा महान काम गर्न सक्नुभयो। आगे पद 12 र 13 मा भनिएको छ, अनि उहाँले भन्नुभयो, निश्चय म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यही हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा परमेश्वरको सेवा गर्नेछौ। मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इसरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? मोशाले सोधेको यो प्रश्न स्वाभाविक प्रश्न हो। मलाई लाग्छ कि हामी सबैले पनि उही खालको प्रश्न सोध्ने थियौँ। मोशा इसरायलका सन्तानहरूले स्वीकार गर्दैनन् होला भनी डराए। तिनलाई थाहा थिएन कि कसरी परमेश्वरको बारेमा तिनीहरूलाई वर्णन गर्नु। तिनलाई थाहा थिएन कि यी इसरायलीहरूलाई परमेश्वरको पर्वतमा कसरी ल्याउने। यही नै समस्या मोशाले सामना गरे। अब कसरी परमेश्वरले उत्तर दिनुभयो, यो कुराको ध्यान दिनुहोस्। पद 14 भनिएको छ, तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इसरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। हिब्रू भाषामा हो इहिये असेर इहिये, म जो हुँ सो हुँ, अर्थात् म स्वयं सिद्ध, स्वयं अस्तित्वको परमेश्वर, म अनन्तकालीन परमेश्वर जो सधैँ हुनुभयो, हुनुभएको छ र हुनुहुनेछ। यसै परमेश्वरले तिमीहरू कहाँ मलाई पठाएको हो भन्नु भनेर परमेश्वर मोशालाई भन्छन्। अर्थात् अर्को शब्दमा यहोवा सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वर म नै हुँ भन्नुभएको हो। यसपछि निम्न पदहरूमा हामी देख्छौँ, मोशालाई आज्ञा गरिन्छ। पद 15मा भनिएको छ, परमेश्वरले उपरान्त मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यहीँ रहनेछ र सबै पुस्तासम्म मेरो सम्झना यहीँ हुनेछ। परमेश्वर अब्राहम, इसहाक र याकूब कहाँ देखा पर्नु भएको थियो। यही परमेश्वरले मोशालाई इस्राएलका सन्तानहरू कहाँ पठाइरहनु भएको छ। तिनले अपनाउनु पर्ने कार्यविधि निम्न पदहरूमा दिएका छन्। ध्यान लगाएर सुन्नुहोस्। पद 16 देखि 20 मा भनिएको छ, जा गएर इस्राएलका बुढापाकाहरूलाई जम्मा गरेर तिनीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर म कहाँ प्रकट भएर भन्नुभयो, म तिमीहरू कहाँ आएको छु र मिश्रमा तिमीहरूले जे भोग्दैछौ सो मैले देखेको छु। मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूको देश एउटा दुध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। तिनीहरूले तेरो कुरा सुन्नेछन् र तँ इस्राएलका ती बुढा पाकाहरूसित मिश्रका राजा कहाँ जानेछस् र तिमीहरूले त्यसलाई भन्नेछौ, हिब्रूहरूका परमप्रभु परमेश्वरले हामीसित भेट गर्नुभयो र अब हामी बिन्ती गर्दछौँ कि हाम्रा परमप्रभु परमेश्वरको निम्ति बलि चढाउनलाई उजाड स्थानमा हामीलाई 3 दिनको यात्रामा जाने अनुमति दिनुहोस्। तर मलाई थाहा छ कि मिश्रको राजाले कर्मा परेर मात्र तिमीहरूलाई जान दिनेछ। औ म मेरो हात उठाएर त्यहाँ तिनीहरूका बीचमा मेरा सारा आश्चर्य कर्महरूद्वारा मिश्रलाई प्रहार गर्नेछु र त्यसपछि त्यसले तिमीहरूलाई जान दिनेछ। परमेश्वरले मोशालाई पछ्याउनु पर्ने छलफलका कार्यसूचीहरू र गतिपथहरू दिनुभएको छ। उसले इस्राएलका बुढापाकाहरूलाई छुटकाराको परमेश्वरको योजनाको बारेमा बताउनु पर्नेछ र तिनीहरू र इस्राएलका बुढापाका फिरौन कहाँ गएर उजाड स्थानमा हामीलाई 3 दिनको यात्रामा जाने अनुमति दिनुहोस् भनेर भन्नुपर्नेछ। अनि परमेश्वर मोशालाई भन्नुहुन्छ कि फिरौनले इस्राएलीहरूलाई जान दिने छैन। अनि फिरौनको यो विषयमा इन्कार गर्ने कुरामा मिश्रको देवताहरूको विरुद्ध परमेश्वरको सङ्घर्षको आरम्भ हुँदछ। त्यस सङ्घर्षपछि यद्यपि परमेश्वरले आफ्नो महान सामर्थ्य आश्चर्य कर्महरू देखाउनु भए तापनि फिरौनले अझै कठोर भएर इस्राएलीहरूलाई जान दिने छैन। त्यसपछि परमेश्वरले महामारी हैजा पठाउनुहुनेछ र यसले फिरौनको मनलाई परिवर्तन गर्नेछ र इस्राएलीहरूलाई मिश्रबाट जान दिनेछ। परमेश्वरसँग इस्राएललाई छुटकारा दिने योजना छ र उहाँ तिनीहरूलाई छुटकारा पनि दिनुहुनेछ।
बाइबल अध्ययनको अन्त्यसम्म रहनुभएको निम्ति सबै प्रियहरूलाई धन्यवाद छ। हामीले हेऱ्यौँ कि कसरी मोशाले एउटा पोथ्रा जलिरहेको तर भस्म चाहिँ नभएको देखे र अचम्भित भए। अनि जब त्यो अद्भुत दृश्यलाई हेर्नलाई त्यतातिर गए, तब परमेश्वरले मोशालाई त्यतातिर नजाने अनि खुट्टाबाट जुत्ता फुकाल्ने आदेश दिनुभयो। किन परमेश्वरले त्यसो गर्नुभयो? किनकि त्यो भूमि पवित्र भूमि थियो। मोशा हरेक किसिमको ज्ञान, बुद्धि, विवेकयुक्त एक सिद्ध हस्ती थिए। तापनि परमेश्वरले तिनलाई साधारण रूपमा अर्थात् साधारण व्यवहार सिकाउनु परेको थियो। परमेश्वरको उपस्थितिमा पवित्रता हुन्छ। उहाँको उपस्थितिले पवित्रताको माग गर्दछ। हामी धेरै कुराहरूमा ज्ञानी हुन्छौँ, सक्षम हुन्छौँ, सबै कुरा जान्दछु जस्तो लाग्छ, तरै पनि हामी धेरै कुराहरू सिक्न बाँकी नै हुन्छ। कति कुराहरू यस्ता हुन्छन् जो परमेश्वरले मात्र हामीलाई सिकाउन सक्नुहुन्छ। परमेश्वरको उपस्थितिले मात्र हामीलाई आत्मिकी अनुशासनहरू सिकाउँछ। मिश्रमा हुँदा मोसाले इजरायलीहरूको उद्धार गर्न सक्छु भन्ने सोचेका थिए, तर सुरुमा नै नकारात्मक प्रतिक्रिया देख्नु पर्यो। यसैले परमेश्वरले मिद्यानको मरुस्थलमा पुगेर परमेश्वरद्वारा 40 वर्षसम्म आत्मिकी तालिम पाएपछि परमेश्वरले तिनलाई मिश्र पठाउने कुरा भन्नुभयो। अनि मोसाले भन्न सके, म को हुँ र? हो, वास्तवमा इसरायललाई छोडाउने मोसा होइन, परमेश्वर स्वयं हुनुहुन्थ्यो। मोसाले इसरायलीहरूलाई छुडाउन सक्दैनन्, तर परमेश्वरले सक्नुहुन्छ। मोसा त एउटा माध्यम मात्र हुन्, वास्तवमा काम गर्ने त परमेश्वर हुनुहुन्छ। हामी पनि केही गर्न सक्दैनौँ प्रियहरू, तर उहाँले सक्नुहुन्छ। जब उहाँ हामीमा भएर काम गर्नुहुन्छ, उहाँ हाम्रो निर्बलतामा बल हुनुहुन्छ। आउनुहोस्, छोटो प्रार्थना साथ आजको कार्यक्रमलाई यहीँ अन्त्य गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो कमजोरीमा हाम्रो बल हुनुहुन्छ। प्रभु, हामी सक्दैनौँ तर तपाईँ सक्नुहुन्छ। हामी जान्दैनौँ तर तपाईँ जान्नुहुन्छ। प्रभु, हामी चाहँदैनौँ तर तपाईँ चाहनुहुन्छ। तपाईँ महान परमेश्वर, जसले यो कुरा बुझेको छ उसलाई प्रयोग गर्न सक्नुहुन्छ। आज हामी हरेकलाई प्रभु यो कुरा बुझ्ने र त्यही अनुसार चल्ने जीवन हामीलाई प्रदान गर्नुहोस्। हाम्रो कमी कमजोरीहरू हामी क्रुसको फेदीमा राख्छौँ पिता। हाम्रो प्रार्थनालाई तपाईँको पुत्र येशू ख्रीष्टको जिउँदो नाउँमा सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
कोही जिउँछन् आफ्नो निम्ति, कोही जिउँछन् कसैको निम्ति। कोही जिउँछन् आफ्नो निम्ति, कोही जिउँछन् कसैको निम्ति। तर म त जिउँछु यहाँ उनकै निम्ति, ख्रीष्टकै निम्ति। कोही जिउँछन् आफ्नो निम्ति, कोही जिउँछन् कसैको निम्ति। रुखो चट्टान माथि पनि सुनखरी भई फुलिदिए, हिलो दलदल माथि पनि कमल भई फुलिदिए। रुखो चट्टान माथि पनि सुनखरी भई फुली।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।